Hello everybody, welcome to my channel. आज चाहिँ म इकोनोमिक्सको एमसिक्यूहरू डिस्कस गर्न गएको छु। यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सोधिने केही इकोनोमिक्स एमसिक्यूहरूको बारेमा चाहिँ डिस्कस गर्दैछु। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Question number 1 रहेको छ, who regulates money supply? Money supply चाहिँ कसले रेगुलेट गर्छ भन्ने कुरा क्वेसन नम्बर 1 रहेको छ। यो चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले रेगुलेट्स गर्छ। हाम्रो सेन्ट्रल ब्याङ्क भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। Nepal Rastra Bank is the central bank of Nepal. त्यस्तै क्वेसन नम्बर सेकेन्ड रहेको छ, ग्रस इन्भेस्टमेन्ट। ग्रस इन्भेस्टमेन्ट भनेको के हो? ग्रस इन्भेस्टमेन्ट भनेको चाहिँ the summation of net investment and depreciation हो कि। ग्रस इन्भेस्टमेन्ट भनेको चाहिँ gross investment equal to net investment plus depreciation. जब हामीले नेट इन्भेस्टमेन्टमा चाहिँ डिप्रिसिएसन जोड्छौँ, त्यसपछि चाहिँ हाम्रो ग्रस इन्भेस्टमेन्ट आउँछ। त्यस्तै क्वेसन नम्बर 3 रहेको छ, in case of credit money, credit मनीको केसमा चाहिँ के हुन्छ भनेदेखि मनी भ्यालु चाहिँ कमोडिटी भ्यालुभन्दा बढी हुन्छ। Money value is greater than the commodity value. यदि क्रेडिट मनीको केसमा चाहिँ money value is greater than the commodity value, money भ्यालुको पैसाको मूल्य चाहिँ कमोडिटी को मूल्यभन्दा बढी हुन्छ कि सामानको मूल्य। 4 नम्बरको क्वेसन रहेको छ, cross elasticity of demand between petrol and car is. Cross elasticity of demand between petrol and car के हुन्छ भन्दा नेगेटिभ हुन्छ। पेट्रोल र कारको बिचको क्रस इलास्टिसिटी अफ डिमान्ड चाहिँ नेगेटिभ हुन्छ। 5 नम्बरको क्वेसन रहेको छ, production function explain the relationship between. Production फङ्सनले चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरि हाम्रो इनपुट र आउटपुटको रिलेसनसिप एक्सप्लेन गर्छ। इनिसियल इनपुट र हाम्रो चाहिँ के हुन्छ भनेदेखि अल्टिमेट आउटपुट हुन्छ नि, रिजल्ट हो, त्यसको चाहिँ रिलेसनसिप चाहिँ मेजर गर्छ प्रोडक्सन फङ्सनले। 6 नम्बरको क्वेसन रहेको छ, structural unemployment arises due to. Structural unemployment चाहिँ कस्तो केसमा एराइजेस हुन्छ भन्दा inadequate productivity capacity, productive capacity, inadequate productive क्यापासिटीको केसमा चाहिँ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट एराइज हुन्छ। जस्तो कि के भन्छ, स्किल मिसम्याच भएको केस हो कि स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेको चाहिँ। 7 नम्बरको क्वेसन रहेको छ, unilateral transfer are included in current account. Unilateral transfer चाहिँ करेन्ट एकाउन्टको पार्ट हो क्या। त्यस्तै 8 नम्बरको क्वेसन रहेको छ, withdrawal of income from circular of money. Withdrawal of income from circular of money, इक्जाम्पलको लागि saving is known as. Withdrawal of income from circular money चाहिँ भनेको चाहिँ के भन्दा यो चाहिँ लिङ्केज हो क्या, leakage. Withdrawal of income from circular money, example saving is known as leakage. 9 नम्बरको क्वेसन रहेको छ, interest on public debt is a part of. Public डेप्टमा चाहिँ इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि transfer payment by the government हो। अब ट्रान्सफर पेमेन्ट के हो भन्दाखेरि चाहिँ जस्तो कि गभर्मेन्टले कुनै गुड्स के अरे ऊ दियो, गुड्स एन्ड सर्भिस दियो, तर हामीले पे गरेनौँ, त्यस्तो टाइपको के हो। 10 नम्बरको क्वेसन रहेको छ, what is the relationship between demand for foreign exchange and exchange rate? Demand for foreign exchange र एक्सचेन्ज रेटमा चाहिँ कस्तो रिलेसनसिप हुन्छ भन्दाखेरि हाम्रो नेगेटिभ रिलेसनसिप हुन्छ। Demand for foreign exchange and exchange रेटमा चाहिँ हाम्रो नेगेटिभ रिलेसनसिप हुन्छ। 11 नम्बरको क्वेसन रहेको छ, dot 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 increase liability of the government. केले चाहिँ गभर्मेन्टको ल्याबिलिटी बढाउँछ भन्दाखेरि क्यापिटल रिसिप्टले चाहिँ गभर्मेन्टको ल्याबिलिटी बढाउँछ, दायित्व उत्तरदायित्व के बढाउँछ? क्यापिटल रिसिप्ट्सले चाहिँ, capital receipts increases the liability of the government. त्यस्तै 12 नम्बरको क्वेसन रहेको छ, what will be the effect of appreciation of domestic currency? What will be the effect of appreciation of domestic currency? Domestic करेन्सीको चाहिँ एप्रिसिएसन भयो भने के हुन्छ भन्दा इम्पोर्ट्स चाहिँ हाम्रो राइज हुन्छ अनि एक्सपोर्ट चाहिँ हाम्रो फल हुन्छ। यदि डोमेस्टिक करेन्सीको चाहिँ एप्रिसिएसन भयो बढ्यो भनेदेखि हाम्रो इम्पोर्ट्स राइज हुन्छ र अनि एक्सपोर्ट्स फल हुन्छ। 13 नम्बरको क्वेसन रहेको छ, when more person are working in a job than actually required is known as. यदि चाहिएको भन्दा बढी मानिसहरू, बढी कामदारहरू चाहिँ एउटै काममा खटिए भने त्यस्तो केसलाई के भन्छ भन्दा हाम्रो डिसगाइज्ड अनइम्प्लोइमेन्ट भन्छ। यो डिसगाइज्ड अनइम्प्लोइमेन्ट चाहिँ मेनली एग्रिकल्चर र फार्मिङ सेक्टरहरूमा चाहिँ एकदम धेरै देखा पर्छ।
त्यस्तै 14 नम्बरको क्वेसन रहेको छ, dot dot refers to the transfer of assets or service functions from public to private ownership. पब्लिकबाट private ओनरसिपमा चाहिँ कसैको एसेट्सहरू अनि सर्भिसेसहरू ट्रान्सफर भयो भने त्यसलाई के भन्छ भन्दाखेरि हामीले प्राइभेटाइजेसन भन्छ। प्राइभेटाइजेसन, निजीकरण के के भन्छन् त्यो भन्छौँ। 15 नम्बरको क्वेसन रहेको छ, as per durability of the consumer goods dot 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 are use for more than one year. One इयरभन्दा बढी सामानहरू चाहिँ हामीले युज गऱ्यौँ भने त्यसलाई के भनिन्छ भन्दा हामीले ड्युरेबल गुड्स भनिन्छ। जस्तो कि एसी भयो अनि फर्निचरको सामानहरू भयो, त्यस्तो चाहिँ ड्युरेबल गुड्समा पर्छ। 16 नम्बरको क्वेसन रहेको छ, dot dot measure the operational efficiency of thermal plants. Operational efficiency of thermal plants चाहिँ केले मेजर गर्छ भन्दा प्लान्ट लोड फ्याक्टरले चाहिँ मेजर गर्छ। प्लान्ट लोड फ्याक्टरले चाहिँ operational efficiency of thermal plant चाहिँ मेजर गर्छ। 16 नम्बरको क्वेसन यो रहेको थियो। 17 नम्बरको क्वेसन रहेको छ, Occupational structure refers to. Occupational structure भनेको के हो भन्दा distribution of working forces among different occupation. Occupational structure भनेको चाहिँ कामदारहरूलाई चाहिँ वर्किङ फोर्सहरूलाई, वर्क फोर्सहरूलाई चाहिँ डिफ्रेन्ट अकुपेसनमा चाहिँ बाँडफाँड गर्नु नै अकुपेसनल स्ट्रक्चर हो। त्यस्तै 18 नम्बरको क्वेसन रहेको छ। 18 यो अघिल्लो 17 नम्बरको भयो, एउटा क्वेसन रिपिट भएछ, 17 नम्बरकै क्वेसन रिपिट भएछ होइन। 17 number, occupational structure refers to distribution of working forces among the different occupation. कुनै पनि वर्क फोर्सलाई चाहिँ डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट अकुपेसनमा डिस्ट्रिब्युसन गर्नु नै अकुपेसनल वर्क फोर्स हो। 18 नम्बरको क्वेसन रहेको छ, global burden of disease GBD as an indicator is use assess. यसको चाहिँ एन्सर रहेको छ both the quantity and quality of life lived by the people. GBD as an indicator is to assess. 19 नम्बरको क्वेसन रहेको छ, tight money refers to money with high rate of interest. Tight money भनेको चाहिँ कस्तो भने हाई रेट, जुन मनीको चाहिँ हाई रेट अफ इन्ट्रेस्ट छ त्यसलाई चाहिँ हामीले टाइट मनी भन्छौँ। टाइट मनी भनेको high rate of interest भएको मनीलाई टाइट मनी। 20 नम्बरको क्वेसन रहेको छ, perfect competition means. Perfect competition भनेको चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ large number of buyer and seller हुन्छ। Perfect competition means large number of buyers and sellers, जहाँ चाहिँ धेरै नम्बरमा बायर्स नि हुन्छ अनि सेलर्स नि हुन्छ, अनि त्यसलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भन्छ। अब त्यही हो, त्यही अब जहाँ धेरै बायर र सेलर हुन्छ त्यसलाई चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन भन्छ। 21 नम्बरको क्वेसन रहेको छ, in which type of economy property and business are owned and control by individuals. कस्तो टाइप अफ इकोनोमीमा चाहिँ प्रोपर्टी अनि बिजनेसहरू चाहिँ एउटै पर्सनले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ भन्दा यो चाहिँ क्यापिटलिस्ट इकोनोमीमा हुन्छ। पुँजीवादी इकोनोमीमा चाहिँ एउटै पर्सनले प्रोपर्टी अनि ऊहरू क्याप्चर गरिरहेको हुन्छ। 22 नम्बरको क्वेसन रहेको छ, the purpose of devaluation is to. डिभ्यालुएसनको purpose के हो भन्दाखेरि इन्करेज एक्सपोर्ट्स हो। एक्सपोर्ट्सहरूलाई चाहिँ एक्सपोर्ट सामानहरू ल्याउन यताउति गर्न चाहिँ इन्करेज गर्नु नै डिभ्यालुएसनको मेन एजेन्ट अब्जेक्टिभ्स हो कि डिभ्यालुएसनको अब्जेक्टिभ्स पर्पज त्यो। 23 नम्बरको क्वेसन रहेको छ, inflation is caused by dot dot dot. Inflation चाहिँ केले देखा पर्छ भन्दाखेरि जब चाहिँ मनी सप्लाई इन्क्रिज हुन्छ र प्रोडक्सन चाहिँ कम हुन्छ त्यसपछि चाहिँ इन्फ्लेसन चाहिँ देखा पर्छ। मार्केटमा मनी सप्लाई जति भने छ अनि प्रोडक्सन केही छैन भनेको केसमा चाहिँ इन्फ्लेसन देखा पर्छ। इन्फ्लेसन भनेकै बोरामा पैसा लिएर गएर थोरै सामान लिएर आउनु त हो। 24 नम्बरको क्वेसन रहेको छ, deflation is a situation in which. इन्फ्लेसनको ठ्याक्कै अपोजिट डिफ्लेक्सन हो। Deflation is a situation in which money value increases. Money value चाहिँ इन्क्रिजेज भयो भनेदेखि डिफ्लेसन देखा पर्छ। त्यस्तै 25 नम्बरको क्वेसन रहेको छ, a situation where we have people whose level of income is not sufficient to meet the minimum consumption expenditure is consider. त्यो सिचुएसन, त्यो अवस्था जहाँ चाहिँ मानिसले आफ्नो बेसिक निड्स, आफ्नो मिनिमम रिक्वायरमेन्टहरू पनि फुलफिल गर्न सकिरहेन, कन्जप्सन गर्न सकिरहेन भने त्यसलाई के भन्छ भन्दा हामीले चाहिँ त्यसलाई एब्सोल्युट पोभर्टी भन्छौँ, एकदम पुरै पोभर्टी क्या। Thank you guys, thank you for watching. Please do like, comment and subscribe my channel. Thank you, stay safe, see you soon.